नेपालको अर्थतन्त्र पछिल्लो केही समयदेखि सङ्कटमा छ। कोरोना महामारीले नराम्रोसँग थलिएपछि मुलुकको अर्थतन्त्र बिस्तारै तङ्ग्रिन थालेको समयमा गत भदौको जेनजी आन्दोलनले पुनः घुँडा टेकायो। त्यसको 5 महिना पुरा भइसक्दा समेत पनि न नयाँ लगानीको वातावरण बन्न सकेको छ, न त आन्दोलनको निशानामा परेपछि ठूलो क्षति बेहोरेका पुराना व्यवसायीहरूले पनि सुरक्षाको प्रत्याभूति पाउन सकेका छन्। उनीहरूले सुरक्षा प्रत्याभूतिकै अभावमा लगानीका लागि पर्ख र हेरको अवस्थामा बस्न बाध्य छन्। यसले गर्दा मुलुकको अर्थतन्त्रका कारण सिङ्गो देशकै विकास र समृद्धि अझै लामो समय पछि धकेलिने चिन्ता छ। यसलाई सम्बोधन गर्न मुख्यतः राज्य र राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्ने भए पनि उनीहरूको प्राथमिकतामा देशको आर्थिक मुद्दा नै पर्न नसकेको टिप्पणी हुन थालेको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको सामना गर्न गठित वर्तमान अन्तरिम सरकारले पनि मुलुकको अर्थतन्त्र सुधार्न पर्याप्त चासो नदिएको र आसन्न निर्वाचनका लागि चुनावी मैदानमा होमिएका राजनीतिक दल तथा उम्मेद्वारहरूले पनि मुलुकको आर्थिक सङ्कटलाई प्राथमिकतामा राख्न नसकेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। मूलत मुलुकको धकेलिएको अर्थतन्त्र, थलिएको अर्थतन्त्र बलियो बनाउन र देशलाई विकास र समृद्धिको बाटोमा अग्रसर बनाउन सबैभन्दा पहिले राजनीतिक दलहरूको प्रतिबद्धताको खाँचो रहनेमा विज्ञहरूको जोड देखिन्छ। हालै काठमाडौँमा सम्पन्न एक सार्वजनिक कार्यक्रममा उनीहरूले दल तथा राज्यले रणनीतिक योजना नबनाएसम्म मुलुकको अर्थतन्त्र नसुध्रिने जिकिर गरेका छन् भने निजी क्षेत्रका उद्योगी व्यवसायीले पनि आफ्नो लगानीको सुरक्षा प्रत्याभूतिका साथ राज्यले व्यवसायमाथिको दृष्टिकोण बदल्ने गरी सन्देश दिन सक्नुपर्नेमा जोड दिएका छन्। पूर्व गभर्नर चिरञ्जीवी नेपालले मुलुकको अर्थतन्त्र बलियो बनाउन सबैभन्दा पहिले राजनीतिक प्रतिबद्धता नै चाहिने जिकिर गर्नुभयो। नेपालमा मात्रै नभएर विश्वभर नै अर्थतन्त्र बलियो बनाउन सकारात्मक भूमिका खेल्ने काम राजनीतिक दल र सरकारकै भएको बताउँदै उहाँले नेपालमा भने राजनीतिकर्मीको कार्यक्रम र योजनाको कार्यान्वयन पक्ष अति नै कमजोर रहेको बताउनुभयो। कसरी मुलुकको अर्थतन्त्र अगाडि बढाउन सकिन्छ भनेर राजनीतिक दल सबैलाई थाहा भए पनि उनीहरूले त्यसको कार्यान्वयनको पक्षलाई जोड नदिने गरेको भन्दै उहाँले कार्यक्रमको प्रभावकारिता बढाउने हो भने बल्ल देश विकास पनि हुने धारणा राख्नुभयो।
पोलिटिसियनहरूले प्राइभेट सेक्टरलाई कुन लेभलमा राख्ने भनेर पोलिटिसियनहरूको काम हो। त्यसले त पोलिटिसियनहरूले प्राइभेट सेक्टरलाई कुन लेभलमा राख्ने, कसरी जाने भने पोलिटिसियनहरूको राम्रो सम्बन्ध छ नि प्राइभेट सेक्टरसँग नै नहुने। एलन मस्ककै अहिले त हामीले देखिसक्यौँ, उसको चुनावको बेलामा कति उसले खर्च गर्यो भनेर हामीले थाहा पनि पाइसक्यौँ। त्यसले गर्दाखेरि यो भनेको सरकारमा बस्ने व्यक्तिहरूले नियमन कसरी गरेको छ, नियमन गर्ने भनेको सरकारको रेगुलेटर, गभर्नमेन्ट, प्रधानमन्त्री र मन्त्रीज्यूहरू।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले पनि निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण परिवर्तन हुन जरुरी रहेकोमा जोड दिँदै आम सर्वसाधारण तथा नयाँ पुस्तासम्मै मनोबल बढाउने गरी सकारात्मक धारणा बनाउन सक्नुपर्नेमा जोड दिनुभयो। निजी क्षेत्र मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण धरोहर भए पनि पछिल्लो समय यही क्षेत्रप्रति आक्रमण हुँदै आएकाले यसलाई सुधार गरेर निजी क्षेत्रको महत्त्वको विषय नयाँ पुस्तालाई पनि बुझाउँदै जान आवश्यक रहेको बताउनुभयो। राजनीतिक दलहरूले पनि आर्थिक एजेन्डालाई प्राथमिकताका साथ अघि बढाउनु पर्नेमा उहाँको जोड थियो।
यो परिवर्तन नै भएन कि निजी क्षेत्रलाई सधैँ त्यही दृष्टिकोणले हेरी, दृष्टिकोण परिवर्तन नहुँदा चाहिँ नि छ नि र चाहिँ नि योपालि चाहिँ नि भ्रमपूर्ण तरिकाले निजी क्षेत्रप्रति आक्रमण गरियो। यो अनुकूलता साहस देखाएर चाहिँ अगाडि बढेको जो रेजिलियन्स छ नि, नेपाली व्यवसाय रेजिलियन्स छ भनेर भनिन्छ, त्यसनाले चाहिँ त्यो साहसका साथ चाहिँ अगाडि बढ्ने कुराहरू चाहिँ गरेको बारम्बार चाहिँ। सानैदेखि मलाई थाहा छ अभिभावकहरूले व्यवसाय गर्नुहुन्थ्यो, त्यो बेला शासकहरूले भनौँ न निजी क्षेत्रप्रति सोच्ने एउटै दृष्टि थियो, त्यो दृष्टिकोण थियो, त्यो आज पनि आउँदाखेरि त्यो परिवर्तन नै भएन कि निजी क्षेत्रलाई सधैँ त्यही दृष्टिकोणले हेरी, क्षेत्र नै यस्तो हो कि जुन पुस्तान्तरण हुँदै जान्छ।
यस्तै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रको योगदान, सेवा र रोजगारीका बावजुद पनि नकारात्मक दृष्टिकोणका कारण जेनजी आन्दोलन जस्ता हरेक विद्रोहमा ठूलो क्षति बेहोर्न बाध्य भएको उल्लेख गर्दै राज्य तथा सरकारवाला पक्षको ध्यान त्यसमा पुग्नुपर्नेमा जोड दिनुभयो। निजी क्षेत्रले फाइदाका लागि मात्रै व्यापार र उद्योग सञ्चालन नगरेको दावी गर्दै अध्यक्ष ढकालले निजी क्षेत्र बिना देशमा राजस्व, पूर्वाधार निर्माण, रोजगारीसँगै मुलुकको अर्थतन्त्र सुधार सम्भव नरहेको स्पष्ट पार्नुभयो। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा अझै पनि सुधार आइ नसकेकाले सरकारले निजी क्षेत्रमा अब फेरि कुनै पनि बहानामा आक्रमण नहुने प्रतिबद्धता जनाउनु पर्ने बताउनुभयो। त्यसका लागि निजी क्षेत्रले सरकारलाई विशेष कार्ययोजना प्रपोजल नै बुझाएकाले उक्त कार्ययोजना तत्काल कार्यान्वयन प्रक्रिया सुरु गर्नुपर्ने माग गर्नुभयो।
हामी इमेजिन गरौँ त, निजी क्षेत्र यदि चाहिँ नहुँदो हो त कल्पना गरौँ न, कुनै पनि शिक्षा स्वास्थ्यको कुरा गरौँ, चाहे पूर्वाधारको कुरा गरौँ, त्यसले गर्दाखेरि निजी क्षेत्र भनेको उसको चाहिँ व्यक्तिगत चाहिँ भन्नाले आम्दानीको लागि चाहिँ मात्र होइन, निजी क्षेत्र भनेको एउटा ओभरअल रोजगारी सिर्जना गर्ने हो, एउटा रेभिन्यू क्रिएटर हो, निजी क्षेत्र भनेको पूर्वाधार बनाउने मेकर हो भन्ने चाहिँ हिसाबको एउटा आम पर्सेप्सनमा मलाई लाग्छ एउटा मेसेज दिन चाहिँ सकौँ भन्ने चाहिँ लाग्छ। हामीले उद्योग वाणिज्य महासंघले एउटा प्रपोजल पनि हामीले दिएको चाहिँ छौँ। यो 46 सालदेखि अहिलेसम्म हरेक पटक चाहिँ उद्योग व्यवसायीहरू निजी क्षेत्रमा टार्गेट छ। अब आइन्दा चाहिँ वास्तवमा त्यस्तो हुने छैन है भन्ने चाहिँ हिसाबमा private sector protection and promotion plan strategy भनेर PSPP भनेर प्रधानमन्त्रीज्यूलाई त्यो डकुमेन्ट दिएको छौँ। त्यो चाहिँ तुरुन्तै कार्यान्वयन भएर अगाडि चाहिँ आयो भने मलाई लाग्छ आउने दिनमा यस्ता दुखद चाहिँ घटनाहरू हुने छैन।
उसो त सरकारले पनि मुलुकको अर्थतन्त्र सुधारका पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्न भने छाडेको छैन। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको विकास र समृद्धिसँगै अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेकाले राज्यले निजी क्षेत्रको विश्वासका आधारमा काम गर्ने बताउनुभयो। लगानीकर्ताको आत्मविश्वास घट्नु भनेको केवल व्यापार घट्नु मात्र नभई अर्थतन्त्रमा योगदानको दर तथा रोजगारीको अवसर समेत कम हुने भएकाले अन्तिममा राज्यको क्षमता नै कमजोर हुने कुरामा सरकार जानकार रहेको बताउनुभयो। त्यसको समाधानका लागि राज्य र निजी क्षेत्र बीच विश्वासको पुल नबनी आर्थिक पुनरुत्थान सम्भव नरहेको उहाँको तर्क छ।
लगानीकर्ताको आत्मविश्वास घट्नु भनेको केवल व्यापार घट्नु होइन, यसको अर्थ रोजगारी घट्नु, राजस्व घट्नु र अन्तत राज्यको क्षमता कमजोर हुनु हो। लगानीकर्ताको माग लगानीको वातावरण हो। यस अन्तर्गत लगानीकर्ताको सुरक्षा, उद्योग व्यवसाय आदिको सुरक्षा पनि एक महत्वपूर्ण तत्व हो। राज्य र निजी क्षेत्र बीच विश्वासको पुल पुनर्निर्माण नगरी आर्थिक पुनरुत्थान सम्भव छैन। प्रतिकूल परिस्थितिका बावजुद निजी क्षेत्रले उच्च हौसला कायम राखेकोले देशको अर्थतन्त्र पुनः गतिशील बन्दै गएको अवस्था छ। यसको लागि नेपाल सरकारको तर्फबाट समग्र निजी क्षेत्रलाई धन्यवाद दिन चाहन्छु।
मुलुकको अर्थतन्त्र बलियो बन्दै चलायमान नभएसम्म न देशको विकास र समृद्धि सम्भव छ, न त देशका अन्य आन्तरिक गतिविधि नै सुधार हुन सक्छन्। देशको अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसका लागि राज्यबाट सहजता र सुरक्षा प्रत्याभूति अपरिहार्य छ। अर्कातिर नीतिगत तथा व्यावहारिक कठिनाईको अन्त्य नगरेसम्म मुलुकको अर्थतन्त्र चलायमान बन्न सक्दैन। यसमा भूमिका भने राज्यसँगै राजनीतिक दलहरूको पनि हुन्छ। तसर्थ राज्य संयन्त्र र निजी क्षेत्रका बीचमा विश्वासको वातावरण नबनी मुलुकमा आर्थिक पुनरुत्थान सम्भव हुँदैन। यसका लागि रणनीतिक योजनाका साथ राज्य लाग्न जरुरी छ भने राजनीतिक दलहरूले पनि प्रतिबद्धता जनाउन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो